कटिङ सुटिङमा चासो राख्ने प्राय सबैलाई थाहा हुनुपर्छ, श्रेष्ठ टेलरिङ काठमाडौँको प्रतिष्ठित टेलरिङ कम्पनी हो। यसका जनक हुन् बाबुकाजी श्रेष्ठ, जो अहिले 72 वर्षका भए। यो व्यवसायलाई अहिले उनीसहित छोराले अघि बढाइरहेका छन्। यसमा 150 भन्दा धेरैले रोजगारी पनि पाएका छन्। आजको देशकै प्रतिष्ठित श्रेष्ठ टेलरिङको सफलताको यो यात्रा सजिलो पक्कै थिएन। कम्पनीलाई यो मुकामसम्म ल्याइ पुर्याउन बाबुकाजीले चान्चुने सङ्घर्ष गरेका छैनन्। हो, श्रेष्ठ टेलरिङ ब्रान्डको पछाडि सङ्घर्षको ठुलो पहाड छ, जसलाई बाबुकाजी श्रेष्ठले एक्लै पार गरे। 50 वर्ष अघि बागबजारको गल्लीमा लुगा सिउने एउटा मेसिनबाट सुरु भएको यात्रा आज देशकै प्रतिष्ठित ब्रान्ड कसरी बन्यो? आर्थिक चुनौती र जातीय विभेदको अँध्यारोलाई पार गरेर यो ब्रान्डले कसरी छर्यो विश्वासको उज्यालो? नेपालमै कार्यक्रमको आजको एपिसोडमा हामी श्रेष्ठ टेलरिङ र यसका सञ्चालक बाबुकाजी श्रेष्ठको प्रेरणादायी कथा देखाउँदैछौँ। यो हेरिसकेपछि तपाईँलाई लाग्नेछ यो कथा केवल व्यावसायिक सफलताको होइन, एउटा व्यक्तिले आफ्नो सपना र समाजको नियमबीच लडेको लडाइँ पनि हो। हेरौँ नेपालमैको दोस्रो एपिसोडमा एउटा सियो र धागोले बुनेको सफलताको कथा।
काठमाडौं चाबेलमा जन्मेका बाबुकाजी श्रेष्ठको कथा एउटा सियो र धागोको साहसिक यात्रा हो, जो समाजको रूढिवादसँग जुझ्दै आफ्नो यात्रामा अघि बढे। उनको सङ्घर्षबारे जानिसकेपछि तपाईँलाई पनि लाग्नेछ बाबुकाजीले कपडा मात्र होइन, जातपातले फटाएको सामाजिक मानसिकतालाई पनि सिलाउने काम गरेका थिए। जात भन्ने शब्दप्रति मानिसहरूको भ्रम र भेदलाई उनले इतिहासको एउटा पाटोमा सिलाइ गरिदिए। बाबुकाजीको पुर्ख्यौली घर काठमाडौं चाबेलको भगवान थान हो। बुवाको जोडबलमा 18 वर्षकै उमेरमा उनको विवाह भएको थियो। सरकारी जागिरे थिए बाबुकाजी। बुवा पेसाले किसान थिए। उनीहरूका लागि खेतीपाती नै आयको प्रमुख हिस्सा थियो। यसले परिवार धान्न हम्मे हम्मे नै थियो। घरको जेठो छोरा बाबुकाजी सुन्धाराको रक्षा कन्ट्रोल अफिसको मुखिया पदमा नियुक्त भएपछि घर चलाउन केही सहज भयो। उनको मासिक तलब 225 रुपैयाँ थियो। यो आजभन्दा 50 वर्ष अघि 2030 सालतिरको कुरा हो। एकातिर खेतीपातीबाट भएको आम्दानीले 6 महिना पनि पुग्दैन थियो, अर्कातिर दुई भाइ र एक बहिनीको जिम्मेवारी समेत बाबुकाजीकै काँधमा थियो। विवाहका केही वर्षभित्र उनका दुई सन्तान जन्मिए। यसपछि जिम्मेवारीसँगै उनीमाथि आर्थिक दबाव पनि थपियो। अब 250 रुपैयाँले महिना टार्न बाबुकाजीलाई धौधौ पर्न थाल्यो। उनका दुई छोरामध्ये जेठा बारम्बार बिरामी भइरहन्थे। वैद्य डाक्टरकोमा लैजान र औषधि किन्नमै धेरै खर्च हुन थाल्यो। अब बाबुकाजीले जसरी पनि आम्दानी बढाउनै पर्ने भयो, तर कसरी? यसबारे उनी निरन्तर सोच्न थाले।
आफ्नै कोठामा एउटा हातले चलाउने यस्तो मेसिन त्यहाँनिर भाडामा ल्याएर सिक्दै गरेँ म, अनि काम गर्दै गरेँ, प्र्याक्टिकल गर्दै गएँ। अनि अरूको टेलरमा गएर सिकेँ, प्र्याक्टिकल गरेँ।
उनी जागिर सँगसँगै गर्न सकिने कम लगानीको व्यवसाय खोजिरहेका थिए। यस्तोमा एक दिन उनले खिचा पोखरीमा लुगा सिलाइरहेका एक दर्जीलाई देखे, जसले अरूका लुगा सिलाएर पैसा कमाइरहेका थिए। त्यो दिन निकै बेर उनी खिचा पोखरीका ती दर्जीलाई हेरेर घोत्लिए। त्यस क्रममा उनले जे निर्णय लिए त्यसले उनलाई एउटा कठिन सङ्घर्षतिर धकेल्नेवाला थियो। मुखिया बाबुकाजी लुगा सिलाउन सिक्ने निचोडमा पुगे। केही दिनपछि ती दर्जीलाई मनाएर उनी खिचा पोखरीमै सिलाइको काम सिक्न थाले। काठमाडौँको रैथाने नेवारको छोरा, त्यसमाथि सरकारी जागिरे, उनी स्वयं लुगा सिलाउन टेलरिङ मेसिन अगाडि बस्नु आफैमा एक क्रान्ति थियो, किनकि त्यो समय लुगा सिलाउने काम दमाईको हो भन्ने विभेदपूर्ण मान्यता राखिन्थ्यो। त्यसैले बाबुकाजीले सिलाइ सिक्ने गरेको कुरा घरमा भन्ने आँट गरेनन्। खास गरी बुवा रूढिवादी मान्यतामा विश्वास गर्ने भएकाले उनलाई त भन्न सक्ने अवस्था नै थिएन। एक वर्ष उनले लुकीछिपी सिलाइको काम सिके। यस क्रममा बाबुकाजीले फुर्सदको समयमा पैसा कमाउन सकिने थाहा पाए।
अनि महिनाको 60 रुपियाँ भाडा तिर्ने गरी एउटा मेसिन सुटुक्क घरमा लगेर राखे। उनले श्रीमतीबाट भने साथ पाए। उनकै सहयोगमा बाबुकाजीले टोल छिमेकका उध्रिएका र च्यातिएका लुगा टाल्ने काम थाले।
म बाहेक अरू सिलाइ गर्ने दलित जातले गरिरहेको काम मैले श्रेष्ठ भएर गऱ्यो भने मेरो बुवालाई चाहिँ अलिक मन परेन, यो पेसा चाहिँ ठिक छैन, त्यसो पनि नगर भन्ने चाहिँ भयो। मैले जहाँबाट त्यो मेसिन भाडामा ल्याएँ त्यो फेरि फिर्ता पठाइदियो। फिर्ता पठाउँदाखेरि मलाई रिस उठ्यो होइन, रिस उठ्यो भने त्यही रिसमा म यो चाहिँ बागबजार आएर बसेर चाहिँ डेरा लिएर बसेर त्यहीँबाट चाहिँ यो मेरो काम सुरुवात गरेको।
बिहान सबेरै खेतबारीमा पसेर साँझपख घर फर्कने बुवालाई यसबारे केही थाहा थिएन, तर एउटै घरभित्र बाबुकाजीले कति दिनसम्म लुकाउन सक्थे र? केही दिनपछि सिलाइको काम गरेको थाहा पाएका बुवाले बाबुकाजीलाई गाली मात्र गरेनन्, तुरुन्तै मेसिन फिर्ता गराइदिए। यस क्रममा बुवासँग बाबुकाजीको नोकझोक चल्यो। उनले केही अतिरिक्त आम्दानी भइरहेकाले मेसिनको काम नछोड्ने अडान सुनाए। बुवाले मेसिन र घरमध्ये एक रोज्न भने। बाबुकाजीको सिलाइ सोख अब जुनुन बनिसकेको थियो। उनले मेसिन रोजेर घर छाड्ने निर्णय सुनाइदिए। उनको यो कदम बुवासँगको तत्कालीन आक्रोश मात्र थिएन, अन्धविश्वासी समाज विरुद्धको विद्रोह पनि थियो। बाबुकाजीको त्यही निर्णयबाट सुरु भएको थियो टेलरिङ ब्रान्ड श्रेष्ठ टेलरिङको कठिन तर सफल यात्रा।
सिक्ने बेला केही पनि भनेन, सिकेर जब अलिअलि सिकिसकेपछि चाहिँ नि अलिक घृणा गर्न थाल्यो। किनभने घरमा त्यो सिलाउन ल्याउनेहरूले मलाई भेट्न आउँछ नि त, नाप्न आउँछ नि, सबैजना ओहोरदोहोर गएको मेरो बाबुआमालाई मन परेन।
घर छोडेपछि कहाँ कसरी बस्ने भन्ने कुरा बाबुकाजीलाई थाहा थिएन। तैपनि दुई नाबालक छोरा र श्रीमती लिएर उनी निस्किए डेराको खोजीमा। बागबजारमा कोठा भेटिएपछि श्रीमतीको गहना 500 रुपियाँमा नेपाल ब्याङ्कमा धितोमा राखेर बाबुकाजीले सिलाइ मेसिन किने। उनले डेराबाट सिलाइको काम थाले। त्यहीँ बन्यो अहिलेको श्रेष्ठ टेलरिङको जग।
श्रीमतीको चाहिँ सुन धितो राखेर नेपाल ब्याङ्कमा धितो राखेर त्यहाँबाट चाहिँ लोन लिएर मेसिन एउटा किनेर ल्याएँ 500 रुपियाँमा। साहुहरू कहाँ गएर टुक्रा टाक्री यताउति ल्याएर अब टेस्ट गरेर हेऱ्यो, अनि पछि एक थान ल्यायो, दुई थान ल्यायो, तिन थान ल्यायो, त्यसरी अब त्यो बिक्दै गयो, मैले किन्दै ल्याएँ। त्यही अनुसारको चाहिँ प्रगति गर्दै अगाडि बढेँ। अब म चाहिँ के भने आजको आजै गरिदिनँ, छिटोभन्दा छिटो डेलिभरी गर्ने, छिटोभन्दा छिटो।
बाबुकाजी श्रेष्ठ दिनभर जागिर गर्थे। साँझ र बिहान डेरामै बसेर सिलाइको काम गर्थे। सिलाइ उनको चाहना मात्र थिएन, पुरापुर लगावको काम थियो। यही लगावले ग्राहकको मन जित्दै गयो। सिलाइको काम गर्ने अरू पनि थिए, तर ग्राहकले बाबुकाजीलाई खोज्न थाले, कुर्न थाले। बिस्तारै सिलाइको काममा उनलाई भ्याइ नभ्याइ हुन थाल्यो। सिलाइमै फलिफाप हुन थालेपछि 2036 सालमा बाबुकाजीले सरकारी जागिर छाडिदिए। त्यही वर्ष आफ्नो व्यवसायको नाम श्रेष्ठ टेलरिङ राखेर फुल टाइम यसैमा काम गर्न थाले।
कपडा त त्यो बेला कपडा राख्ने चलन थिएन नि त, अरूले ल्याएको कपडा काटेर सिलाएर दिने हो नि त। मैले अनि कपडा र सिलाइ एकै ठाउँ चाहिँ राखेको चाहिँ नि मैले 36 सालमा जब चाहिँ नि मैले जागिर छोडेँ, त्यो बेला आन्दोलन थियो, जागिर छोडेर अनि कपडा राखेर कपडा र सिलाइ एकैचोटि मैले काम गरेर विकास गर्दै गएपछि 36 साल, 37 साल, 38 साल भएपछि 34 सालमा मैले अनि यहाँ 34-35 सालमा मैले चाहिँ यहाँ बागबजारमा घर किनेँ। 36 सालदेखि नै मैले रेडियोमा चाहिने, त्यो बेला रेडियो मात्रै थियो, रेडियो नेपालमा थियो, विज्ञापन गरेर गरिसकेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कुनै पनि डोटी सोटी छैन होइन। अब त्यो बेला राजधानी यहीँ नै भएपछि त अब त्यो त्यहाँका सिडो कार्यालय, पिडिओ कार्यालय जेसुकै होस् न, त्यो भन्नु भने पञ्चायतको उ भइरहेको बेला त्यहाँको चाहिँ जिल्ला सभापति, सभापति यताउति सबै आउँथ्यो नि जिल्ला जिल्लाबाट। जुन चाहिँ काठमाडौँमा आउने भएपछि म विज्ञापन सुनेर पनि आउँथ्यो कि, त्यो हिसाबले विकास हुँदै गयो।
त्यो बेला प्रचारका दुई विकल्प थिए। पहिलो माउथ टु माउथ अर्थात् ग्राहकले सन्तुष्ट भएर अरू मान्छेलाई भन्ने, दोस्रो रेडियो नेपाल मार्फत विज्ञापन गर्ने।
कसैले बाबुकाजीलाई सुझाव दिएपछि उनले रेडियो नेपालमा विज्ञापन दिए। श्रेष्ठ टेलरिङले गुणस्तर राम्रो दिने भएकोले विज्ञापनले थप प्रभावकारी काम गर्यो। यसपछि श्रेष्ठ टेलरिङको चर्चा काठमाडौँमा मात्र सीमित रहेन, काठमाडौं बाहिर पनि यसको चर्चा हुन थाल्यो, जसका कारण उपत्यका बाहिरबाट समेत काम आउन थालेको बाबुकाजी सम्झिन्छन्।
त्यो बेला अब एकजनाले सल्लाह गरे यसरी विज्ञापन गर भने धेरै होइन, 600 रुपियाँको विज्ञापन त्यो अडियो बनाएको 600 रुपियाँ लिएको, अब बजाएको कति हो त्यो चाहिँ बिर्सेँ मैले। त्यसरी चाहिँ बनाएर चाहिँ प्रचार गरेपछि अनि कस्टमर आएको आइपऱ्यो नि त। अब कस्टमर पनि अब सबै जिल्लाबाट आउन थाले, जिल्लावासीहरू पनि आउन थाले। अनि विदेशमा जानेहरू पनि त्यो बेलामा अहिले जस्तो अमेरिका जाने भने जस्तै त्यो बेलामा पढ्नु भने रसिया जान्थ्यो नि, रसिया जानेहरूले अनि यहाँ चाहिँ नि हामी कहाँ चाहिँ नि जिन प्यान्टहरू बनाउँथ्यो नि, यो निलो जिन, त्यस्तो जिन चाहिँ नि बनाउनु हामी कहाँ एकदम भिड, त्यसको चाहिँ नि एकदम दिनको एक थान जान्थ्यो। 8 जना 9 जना त त्यो काम गर्ने मान्छे नै त्यो एउटा जिन प्यान्ट मात्रै सिलाउने मात्रै हुन्थ्यो त्यो। अनि त्यहाँ जानेलाई उनीहरूले लगेर यहाँ नेपालीमा किनेर लगेर उहाँ रुबल हो कि के हो त्यो पैसामा बेच्ने थिए त्यो स्टुडेन्टहरूले। त्यस्तो पनि ले गर्दाखेरि धेरै आजभन्दा भोलिभन्दा दिन प्रतिदिन विकास हुँदै गयो। मैले फेरि अर्कोमा कहीँ पनि लगानी गरेन, यसैमा लगानी गरेँ। प्रगति भयो दिन प्रति झन् ऊ हुँदै आइगएपछि त अब छोड्ने कुरा पनि भएन।
त्यो समयमा अहिलेको जस्तो आम मान्छेले सुट लगाउन सक्ने आर्थिक हैसियत राख्दैनथे। छिटो छरितो अनि उत्कृष्ट फिनिसिङ दिने भएकाले बाबुकाजीले सांसद, मन्त्री, राणा परिवारदेखि सरकारी कार्यालयका हाकिमसम्मको काम पाउन थाले। बिस्तारै दिन 2 गुणा रात चौगुणा श्रेष्ठ टेलरिङले फड्को मार्दै गयो।
यो त्यो युगको कुरा हो जति बेला धेरै मान्छेले ठान्थे लुगा सिउने काम दमाईको मात्र हो। यस्तो बुझाइलाई बाबुकाजीले गलत साबित गरिदिए अनि अरू जात र समुदायका मान्छेले पनि सिलाइ कटाइलाई व्यवसाय बनाउन सक्छन् भन्ने सन्देश पनि दिए। टेलरिङमा उनी सफल भएको देखेर अरू समुदायका धेरै मान्छे यो व्यवसायप्रति आकर्षित भएका थिए।
सबैजनाले खुसी भए। अब भाइ दुइटाको बिहा गरिदिएँ, बहिनीको बिहा गरिदिएँ। त्यसपछि त्यस्तै हुँदै हुँदै छोरीको ठुलो छोरीको बिहा गरेँ, ठुलो छोराको बिहा गरिदिएँ। त्यसरी व्यवहार चलाउँदै अगाडि बढ्दै यो मेरो टेलर आए, टिपटप आए, अनि अब यो हिलटप आए, यो सबै अहिलेका यहाँ जतिजना छन् तिनीहरू सबै आए। त्यसपछि आउँदै आउँदै अब म कहाँ काम गर्नेहरूले अर्को ठाउँमा पनि खोले, कहाँ कहाँ गरे, सिक्दै गए। म कहाँ काम गरेको देखेपछि, म मेरो प्रगति देखेपछि ए यस्तो गरेपछि हुँदो रहेछ भन्ने खालको भए। त्यही हुँदै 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 अहिले चाहिँ नि अधिराज्यभरि कुन ठाउँमा छैन, सबै ठाउँमा अब कपडा र सिलाइको विकास भइसक्यो। कुन जातले गर्दैन, अहिले सबै जातले गर्छ। पहिला त अब सीमित मान्छेले मात्रै काम गर्थ्यो नि, अहिले सबै जातले गर्छ। बाहुनले पनि गर्छ, छेत्रीले पनि गर्छ, श्रेष्ठले पनि गर्छ।
अरू व्यवसायी थपिँदा आफूले उनीहरूलाई प्रतिस्पर्धी नठानेको बाबुकाजी बताउँछन्। यसलाई टेलरिङ व्यवसायमा आफूले ल्याएको क्रान्तिका रूपमा लिएको उनको भनाइ छ। उनले आफ्नै किसिमले श्रेष्ठ टेलरिङको ब्रान्डिङ गर्दै लगे। बाधा, व्यवधान, संशय, गाली चिर्दै परिश्रम, लगाव र निरन्तरताबाट बाबुकाजीले आजको श्रेष्ठ टेलरिङ खडा गरेका हुन्। नेपालमा टेलरिङ आज एक बलियो व्यवसायका रूपमा स्थापित छ। 50 वर्षअघि बाबुकाजीले गरेको हिम्मतले आज नयाँ पुस्ताका लागि अवसरको ढोका खोलिदिएको छ।
काम गरेर खानलाई के को लाज भने नि, ठगेर खानलाई, फटाइ गरेर खानलाई पो मलाई गाह्रो हुन्छ त। म काम गरेर खाने, मेहनत गरेर पसिना चुहाएर रातको 2-2 बजेसम्म काम गरेर काम गरेको, बिहान 6 बजे पसल खोल्ने गरेको थियो। उनीहरू मेरो पछाडि पछाडि दौडे, म चाहिँ अगाडि बढे बढे, मलाई पछ्याउँदैछ, अहिले पनि पछ्याउँदै छन्, अहिले पनि पछ्याउँदै छन्। सक्छ भने गर, अब त्यो विकास भएको ठिक छ नि। अब कालीमाटीमा पो तरकारी बजारमा गएर उसलाई कति रुपियाँको तरकारी किनेर खाने भन्ने कुरा त उसले छानेर पाइयो नि। यस्तो ठुलो बजारमा चाहिँ अहिले पनि त्यस्तै अब हुँदै आउँछ। मका चाहिँ सबै फिल्टर भएर मात्रै अहिले आइपुग्छ कस्टमरहरू।
त्यो बेला दर्जीको काम गरेको भनेर हियाउने समाजबाट कालान्तरमा धेरैका सन्तान अवसरको खोजीमा विदेशिए, धेरै उतै पलायन भए, कोही जागिरमै सीमित भएर सामान्य जीवनयापन गरिरहेका छन्। तर बाबुकाजीले पढ्नका लागि अस्ट्रेलिया पुगेका छोरालाई समेत स्वदेश फर्काएर व्यवसायमा लगाएका छन्।
अरू अरूको छोराछोरी चाहिँ सबै विदेश गए। मैले चाहिँ के भने अब बाउले यो हामीले गरेको काममै विदेश जानुभन्दा त अर्काको नोकरी भन्दा त हाम्रै आफ्नै पौरखले आफैले हामीले चाहिँ मान्छेलाई राखेर काम दिन सकिन्छ भने हामीले किन नगर्ने, हामी किन विदेश जानुपर्ने आवश्यक छ र? जान त मेरो ठुलो छोरा अस्ट्रेलियामा 3 वर्ष बसेर आएको, त्यहाँबाट फर्केर आइसकेपछि अनि मैले उता जाने होइन, विदेश जाने होइन र विदेशमा त अरूले जे अरायो त्यो काम गर्नुपर्ने, यहाँ त आफैले अरूलाई अराउने, मालिक र ऊ त फरक हुन्छ नोकर त भनेर त्यो हिसाबमा म उसलाई फकाएर त्यहाँ गराएँ। त्यसपछि ठुलो छोरीलाई गराएँ। ठुलो छोरी पनि अब त्यो 8 वर्षमा जापानमा बसेर आएको उसलाई पनि ल तिमी पनि गर, अब यो चाहिँ अरूको के को नोकरी गर्ने, कहाँ फेरि जाने भनेर उसलाई पनि यतै काम गराएँ। उसलाई पनि एउटा खोलिदिएँ।
अब त्यो बेला के थियो भने दुइटै थियो अप्सन मसँग, अब त्यहीँ बस्ने कि अब यहाँ गर्ने भन्ने भयो। अब उता पनि राम्रै थियो एक किसिमले, उता पनि एउटा लेभल त पुगिसकेको थिएँ म। तर अब एकचोटि म यहाँ फर्किन्छु हेर्छु भन्दाखेरि यहीँ राम्रो थियो, राम्रो पनि भइरहेको थियो, पसल पनि चलिरहेको थियो, सबै चिज थियो। अनि अब बुवालाई अब सपोर्टै चाहिने भइसकेपछि म उता जाने अप्सन पनि भएन। तर अब पछिल्लो समयमा अब हामीले यसमा चाहिँ अब गर्ने ठाउँ धेरै छ, यहीँ गर्नु पनि धेरै छ। अब मेन चाहिँ अब मेन अब भनौँ न अलिकति गभर्मेन्ट पोलिसी र त्यही गर्दाखेरि नि सायद युवालाई बाँध्न नसकेका होला। तर अब गर्न खोज्यो भने धेरै छ यहाँ चाहिँ होइन, अब अप्सन मात्रै नदेखेको हो। किन विदेश सबैलाई विदेश विदेश भने त्यो एउटा हावा लागेको छ क्या, त्यही हावाले नै बढाएर लगिरहेको हुनुपर्छ। तर गर्ने हो भने चाहिँ छ, धेरै छ यसमा अप्सन त। अहिले पनि त कति फर्केर आएर गरिरहेछन्, यही लाइनमा गरिरहेछ होइन, अब यो टेलरिङ लाइनमै गरिरहेछ, अरू यस्तै अब पसल लाइनमै अब रेडिमेड लाइनहरूमा पनि गरिरहेको छ। अब अप्सन मात्रै नदेखेको, बाटो नदेखाएको भन्नु परेन। अब यो अग्रजहरूले अब चाहिँ के गर्ने भन्दाखेरि विदेश जानु बेस्ट भन्ने देखायो क्या, पढाइ सकाऊ विदेश जाऊ भनेर। तर मैले चाहिँ अब बुवाले चाहिँ यहीँ छ अप्सन, यही छ, तिमीलाई चाहिने म पसलै एउटा खोलेर राखिदिनु सक्छु गर भनेको हुनाले मैले पनि त्यही अनुसारले नै आफै गर्छु भनेर आफूलाई एकचोटि हेरौँ होइन, यो फिल्डमा राखौँ भन्दाखेरि सक्ने जस्तो लागेर मैले यसैमा लागेर गरिरहेको हो।
5 दशक अघि बागबजारको एउटा कोठाबाट सुरु भएको श्रेष्ठ टेलरिङको अहिलेको बागबजार सहित त्रिपुरेश्वर, केएल टावर, चाबेल चोक, धुम्बाराई र मैतीदेवीमा आउटलेट सञ्चालनमा छन्।
अब यो हाम्रो सर्टिङ सुटिङ मात्रै भएको भएर सुट सिलाउने स्पेसलिस्ट भएँ म। पहिला सबै काम गर्ने थिएँ, जिन पनि सिलाउने, ज्याकेट पनि सिलाउने, कोट पनि सिलाउने, सर्ट पनि सिलाउने, सबै थियो। अनि पछि यो एउटै पेसालाई मात्रै, एउटै यो कोट प्यान्ट मात्रैलाई फोकसिङ गरेर त्यसलाई मात्रै फलो अप गरेर अगाडि बढ्दै गएँ म। त्यही हुँदाखेरि अहिले चाहिँ सिजनमा बिहाको लगनमा मात्रै हुन्छ। बिहा अब कुन कुन महिनामा बिहा हुन्छ त्यो बेलामा अलिक बढी हुन्छ।
त्यो बेलामा जस अब चलि नै रहेको थियो, ठिकै थियो, राम्रै थियो होइन। अब जस नेपालभरि चिनिसकेको थियो। अनि त्यसपछि म आइसकेपछि चाहिँ के हो भने मैले अब नयाँ नयाँ के के हुन सकिन्छ भन्दाखेरि त्यो चेन्जहरू गर्नु खोजेँ मैले। त्यही भएर पनि मैले अब पढाइमा पनि त्यही अनुसारले नै आफ्नो गरेँ। किनभने अब यसमा त बुवाले जे छ त्यो त थाहा भइहाल्यो, त अब थाहा नभएको चिज के के छ भन्दाखेरि अब जस्तो मिडिया लाइनको भयो, मार्केटिङ लाइनको भयो, के गर्दा राम्रो हुन्छ, कस्टमरलाई कुन तरिकाले बाँध्न सकिन्छ, के अफरहरू गर्न सकिन्छ, त्यो कुराहरू मैले चेन्जेस गरेँ कि यसमा चाहिँ। अब अहिले सोसियल मिडियामा कसरी एडहरू गर्ने होइन, त्योहरू म आफै गर्छु। जस्तो नयाँ अब प्रडक्टहरू कसरी लन्च गर्ने, नयाँ अब कस्टमरलाई इन्फर्मेसन कसरी दिने। अब हामीले अहिले डिजिटल बोर्डहरू राख्यौँ, डिजिटल डिस्प्लेहरू राख्यौँ, डिजाइन पनि डिजिटल ल्याइसक्यौँ होइन। त्यही अनुसारले नै अब चेन्जेसहरू भइरहेछ। अब सिलाइमा पनि कुन चाहिँ नयाँ चिज, कुन चाहिँ मेसिन आउँदाखेरि हुन्छ कि, केही राख्दाखेरि टेक्नोलोजी केही चेन्ज गर्दाखेरि हुन्छ कि, त्यही अनुसार हामी सल्लाह गरेर पनि गरिरहेको हुन्छौँ।
आज देशभर हजारौं टेलरिङ व्यवसाय स्थापित छन्, तर श्रेष्ठ टेलरिङलाई कर्पोरेट ब्रान्डमध्ये नम्बर 1 भन्छन् बाबुकाजी श्रेष्ठ।
त्यो बेला छुवाछुत थियो नि त, अहिले पो छुवाछुत सबै निर्मूल भयो, मैले नै सबै चिज निर्मूल बनाएँ भने पनि भयो। यो पेसाबाट नि 50 वर्ष पनि पुगिसक्यो, आफू पनि 71-72 वर्ष पुग्न लागिसक्यो। त्यही भएर अहिले बिरामी पनि भने स्वास्थ्यलाई पनि अलिक कमजोरीपन भइरहेको भएर अहिले कुनै पनि योजना अब प्लान के पनि छैन। अब गऱ्यो भने छोराहरूले गर्छन्, छोराहरूलाई सबै अब जिम्मा लगाइसकेको छ। अब मैले गर्नु भनेको तलब खुवाउने, यस्तो भाडा तिर्ने, सिग्नेचर चाहिँ एउटा चलिरहेको छ। अरू कस्टमर डिलिङ गर्ने, यताउति गर्ने, कस्टमरलाई चाहिँ फलोअप गर्ने, जे गर्नुपर्ने हो मैले गरिराख्नुपर्ने कामहरू सबै उनीहरूलाई जिम्मा लगाइसकेँ। आज अब राज्यभरिको अब आफैले आफैले भन्नु त हुँदैन होला, तर अब एक नम्बरमै छु भन्नु चाहन्छु।
अब यो हाम्रो त बढ्ने क्रममा पिक आवरमा छ, पिकलाई अब हामीले माथि लैजाने हो कि तल गयो भने त यो सकिहाल्छ। त्यो माथि लग्ने पोइन्टमा कसरी गर्ने भन्ने कुराहरू हो कि जस्तै अघि भयो नि अब नयाँ स्टाइल ट्रेन्ड के चलिरहेको छ त्यो दिन सक्नु पऱ्यो होइन। त्यसपछि आएर नयाँ मेटेरियलहरू के छ, टेक्नोलोजी के आएको छ, त्यो अनुसार थप्दै जानु पऱ्यो हामीले। इभन फ्याक्ट्रीमा होस्, चाहे सिलाइमा होस्, चाहे त्यो कटिङमा होस् होइन। अब अहिलेको डिमान्ड अनुसार कटिङ गर्न नजानेको मान्छे राखेर त कामै छैन। त्यसपछि सामान कलरहरू जस्तो अहिले नयाँ नयाँ कलर आएको छ, त्यो कलरको कपडाहरू दिन सक्नु पऱ्यो। यही कुराहरू अनि टेक्नोलोजी जस्तो डिजाइनहरू कसरी देखाउने, कुन चाहिँ उहाँले अब हाम्रो होइन फ्युचरमा पनि हाम्रो प्लान छ कि ताकि एउटा कस्टमर आइसकेपछि उसलाई कस्तो कलर मनपर्छ, के मनपर्छ भन्दाखेरि ऊ उभिएर उसको फेस मोनिटरमा देख्ने र कस्तो के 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 चाहिने त्यो त्यसरी उसले आफ्नो मन रिक्वायरमेन्ट अनुसार हामीले राखेर उसलाई देखाउन सकौँ। मेरो प्लान त्यसो छ क्या। अब त्यो चाहिँ अलिकति कस्टिङ भइरहेछ, त्यसको लागि अब अलिकति होमवर्क पनि भइरहेछ, अब अलिकति टाइम लाग्ने भएर बिस्तारै भविष्यमा त्यो पनि आउँछ यो हाम्रो। त्यसरी मैले यसमा अब लैजाने विचार छ, किन त्यो लङ लास्टिङमा लाँदा त्यही नै हो। र कस्टमर आइसकेपछि गर्ने के हो भने उसलाई चाहिएको के हो, उसले आफूले पहिला मोनिटरमा हेरोस्, त्यसपछि बल्ल अनि हामी आफ्नो काम प्रोडक्सन सुरु गर्ने, त्यसरी प्लान छ।
2076 सालमा कोरोना महामारी सुरु हुनुभन्दा अगाडिसम्म 400 जनालाई प्रत्यक्ष रोजगारी दिइरहेको श्रेष्ठ टेलरिङमा हाल 170 भन्दा बढी कर्मचारी छन्।
समयले के के माग गरेको छ त्यो त उनीहरूले पूर्ति गर्दै गएका छ, नगरे होइन। अब अहिलेको कस्टमरहरूले सबै मोबाइलमा डिजाइन लिएर आउँछ, मोबाइलमा कलर लिएर आउँछ, मोबाइलमा ऊ लिएर आउँछ, त्यही अनुसारको कस्टमरसँग डिलिङ हुन्छ। पहिला जस्तो त अब पहिला पहिले त अब एउटा लुगा लाउनु पर्ने महिना दिनमा पनि आफ्नो पालो आउँदैन थियो, क्युमा राखेर हुन्थ्यो त। अहिले त जतिजना आए पनि फटाफट हुन्छ। अहिले हामीले धेरै टाढा भनेको एक हप्ता, एक महिना डेढ महिनासम्म थाहै हुँदैन कहाँ हो कहाँ हो, त्यो भद्रगोलमा काम गर्नु पर्छ। अहिले त सबै सिस्टममा छ। काम गरेर खानेलाई यहाँ जति पनि पुग्छ, विदेशमा जानै पर्छ। 30-35 हजार पैसा कमाउनु भए विदेशमा जान्छन्, यहाँ त्योभन्दा बढी कमाउँछन्, 50-50 हजार रुपियाँ, 60-60 हजार रुपियाँ यहाँ कमाउँछन्। यहाँ त्यति कमाउनु भनेको यहाँ परिवारसँग बस्न पाए, छोराछोरीसँग बस्न पाए, आफ्नो घरमा बस्न पाए। त्यहाँ विदेशमा गएर एउटा कोठामा चाहिने त्यो भेडा बाख्रा जस्तो गरेर बसेर पैसा कमाउने सजिलो कि हामी कहाँ बसेर काम गर्ने सजिलो? हामी कहाँ भने त सबै त्यो कहिले शनिबार भन्यो, कहिले मङ्गलबार भन्यो, कहिले भाइको बिहा भन्यो, कहिले दाइको छोरो जन्म भन्यो, त्यसरी छुट्टी पनि पाउँछ, काम पनि गर्न पाउँछ, पैसा पनि पाउँछ टाइममा। भने 60-70 हजार भने त यहाँ न्यूनतम भइसक्यो।
विदेशमा गएर त्यो इलिगल्ली गएर 50, 60, 70 लाख खर्च गरेर जानुभन्दा त यहीँ 20-25 लाख खर्च गरेर के न के गऱ्यो भने त हुन्छ। इभन सानो अलिकति छ चिया पसल खोलेरै कमाइरहेको छन् नि होइन। अब हामी त अब पहिलेदेखि गरिरहेको भयो, जस्तो अहिले पनि भर्खरको युवाहरूले पनि त चिया पसलबाटै सुरु गरेर पनि गरिरहेको छन्, कसैले क्याफे खोलिरहेको छ, कसैले अर्को सानो एउटा कुनै आफ्नै नेपालको नयाँ आइडिया, जस्तो अब हाम्रो नेपालमा पनि त कति चिज ह्यान्डिक्राफ्टहरू छ जुन कि हामीले त्यसलाई बजारीकरण गरेकै छैन कि बजारमा ल्याएकै छैन। त्यो खोजेर बजार गऱ्यो भने त बजारमा ल्याउन सक्यो भने त सायद त्यो हुन्छ होला। इभन आफ्नै जस्तो कति जिल्ला जिल्लामा बसेको त आफ्नो गाउँतिरको त होला नि, प्योर प्रडक्टहरू होला, त्यो ल्याएको छैन, खालि विदेश जाउँ, विदेशमा पैसा ल्याउँ अनि त्यसपछि घर सम्हालौँ भन्ने भयो कि। त्यो चिज चाहिँ एउटा कन्सेप्टै राखिदिएको भयो अहिलेको युवालाई। किन यहीँको व्यवसाय गर्दाखेरि पनि हामीले गर्न सक्छौँ, खोता लगाउँ, खोजौँ, गरौँ भन्यो भने सकिन्छ। यो त्यही हाँसेको खुसेको घुमेको समुद्रमा हिँडेको रिल्याक्स गरेको देखाएको छ, त्यो भित्रभित्र कति पसिना बगाएको छ त देखाएको छैन। त्यो जब त्यहाँ जान्छ अनि यस्तो रहेछ भन्ने भन्नुहुन्छ, तर रिग्रेट गरुन्जेलसम्म ढिला भइसकेको हुन्छ। न यहाँ नेपाल फर्किने केही गरौँ, अनि फेरि यहाँ आयो भने फेरि परिवार साथीभाइले खिसी एउटा होला, उता गरौँ आफूलाई दुःख, अनि जबरजस्ती पनि कति बसिरहेको छन् क्या। त्यो अप्सन देख्ने भने त आउँछ नि यहाँ, सरकारले पनि दिनु पऱ्यो, आफ्नो परिवारले पनि दिनु पऱ्यो क्या। त त्यहाँ सक्दैन यहाँ आइज यो गर, जस्तो मलाई पनि दिनुभयो भने त यो त्यहाँ सक्दैन यहाँ गर भनेर यहाँ आएर अप्सन देख्यो भने त गर्छ नि।
बाबुकाजीको अनुभवमा सफल हुन सबैभन्दा पहिले हिम्मत जुटाउनुपर्छ, त्यसपछि दृढता, अप्ठ्यारोमा सम्हालिने धैर्यता, निरन्तरता र लगाव भयो भने यो यात्रा सम्भव छ। उनका अनुसार अहिलेका युवा कुनै पनि कामका लागि प्रयास नै नगरी सोचेर डराएर नेपालमा केही छैन भन्ने निचोडमा पुग्ने गरेका छन्। हुन पनि 50 वर्षअघि बाबुकाजीले घर छोड्नु अघि डेरा, भाडा, व्यवसायको अनिश्चितता, चुनौती मात्रै सोचेर डराएका हुन्थे भने आज श्रेष्ठ टेलरिङ अस्तित्वमा कहाँ हुन्थ्यो होला र?
हामीले देखायौँ सियो र धागोसँग बाबुकाजी श्रेष्ठको साहसिक यात्रा अनि सुनायौँ जातीय रूढिवादलाई चुनौती दिँदै आर्थिक सङ्घर्षलाई पार गर्दै नेपालको टेलरिङ उद्योगमा ल्याएको क्रान्तिको कथा। बाबुकाजीको साहसले श्रेष्ठ टेलरिङलाई आज एक ब्रान्ड मात्र बनाएन, सामाजिक परिवर्तनको प्रतीक पनि बनायो। असफल हुने डरलाई नै सिलाइदिएर उनले यसलाई अवसरको पोसाक बनाइदिए। श्रेष्ठ टेलरिङ पछाडिको सङ्घर्षले भन्छ, सफलताको बाटो कहिल्यै सजिलो हुँदैन, तर साहस, परिश्रम र निरन्तरतामा टिके अप्ठ्यारो पनि छैन। हवस् त, नेपालमै कार्यक्रमको दोस्रो एपिसोड यति नै। आउँदो श्रृङ्खलामा हामी एउटा यस्तो कथा ल्याउँदैछौँ जसमा आमाले बनाएको चखिलो अचारको सानो नेपाली भान्सादेखि अन्तर्राष्ट्रिय बजारसम्मको यात्रा देखाउनेछौँ। घरको चुलोमा पाकेको स्वादलाई विदेशी प्लेटसम्म पुर्याउने आमा को हुन्? के हो त्यो खास चिज जसका कारण एउटा पारिवारिक रेसिपी मार्फत खुल्यो नयाँ अवसरको ढोका? अचारको स्वादले भरिएको एक सफल यात्रा नेपालमै कार्यक्रमको अर्को एपिसोडमा।
शिलापत्र।